ल अब चाहिँ रेकर्ड नै भयो, अब सुरु गरेँ है त मैले। ओके ल, हाम्रो चाहिँ आज डे 4 हो होइन। ल म अहिले एकैछिन माइक चाहिँ अफ गरिदिन्छु अनिखेरि एकछिनमा अन गर्छु है त। ल हाम्रो चाहिँ आज डे 4 है, जहाँ चाहिँ हामी यसो एडभर्टाइजमेन्ट भिडियोहरू पनि बनाउँछु अनि तपाईँहरूलाई यसो युट्युबमा थम्बनेलहरू होइन, ब्यानर त मैले हिजो एउटा त्यही दिएको थिएँ एक्ट एज अ प्रोफेसनल, त्यसैमा तपाईँहरूले आफूलाई कस्तो खालको चाहिन्छ त्यो डिटेल खुलाउनु भयो भने ब्यानर पाइहाल्नुहुन्छ। अगाडि चाहिँ रोल दिन बिर्सिनु भएन जुन जेसुकै बनाउँदा पनि। साथसाथै तपाईँहरूलाई यिनीहरूको चाहिँ एउटा टेम्प्लेटै जसरी पनि दिन्छु म है। हाम्रो आजको क्लास चाहिँ सुरु गर्नुभन्दा अगाडि म यहाँ थोरै एउटा चार्टदेखि बुझाउँछु कि नर्मली मैले अस्ति पनि भनेको थिएँ होइन कि लगभग तपाईँहरूले भिडियो जेनेरेट गर्ने हुन्छ नि, जेसुकै सिनेमेटिक भिडियो बनाए नि, कार्टुनको बनाए नि, एडभर्टाइजमेन्ट बनाए पनि हुन्छ नि, लाइक सबैको एउटा बेसिक कन्सेप्ट चाहिँ त्यही नै हुन्छ क्या, जुनमा चाहिँ हामी के त च्याट जिपिटीलाई नै बेस मानेर गर्छौँ सुरुमा होइन। च्याट जिपिटीले चाहिँ हाम्रो के त विक्सको र यो फ्लोको लागि चाहिँ प्रम्प्ट रेडी गरिदिन्छ। विक्स भनेको चाहिँ जहाँ चाहिँ के त हामी एउटा गुगलको एआई टुल हो, नानो बनाना टु नै युज गर्छ। यो चाहिँ हाम्रो कन्सिस्टेन्ट इमेजबाट भिडियो बनाउनलाई सुरुमा चाहिँ इमेज बनाउनु पर्ने हुन्छ क्या। सो त्यो फोटोहरू इमेज बनाउनलाई चाहिँ हामी विक्स युज गर्छौँ अनि यो विक्सबाट चाहिँ के त त्यही इमेजलाई चाहिँ हामी फ्लोमा अपलोड गर्दै यहाँदेखि दिएको प्रम्प्टहरू यसमा पनि हाल्छौँ, यसमा पनि हाल्छौँ अनि लास्टमा टुक्रा टुक्रा सिनहरूलाई चाहिँ के त क्यापकटमा लगेर जोड्छौँ है त। सो लगभग तपाईँहरूले यो एउटा बेस बुझ्नुभयो भने होइन, सबै भिडियो बनाउने तरिका चाहिँ सेमै हुन्छ, एकदमै सिमिलरै हुन्छ, कन्सेप्ट चाहिँ त्यही नै हो। यति हो कि च्याट जिपिटीलाई चाहिँ खुलाएर लेख्नु पर्यो। सुरुमा चाहिँ सिन वाइज इमेज जेनेरेट गर्न दियो विक्सको लागि, त्यसपछि फेरि सिन वाइज त्यही इमेजलाई चाहिँ हामी फ्लोको लागि त्यही भिडियो बनाउनलाई प्रम्प्ट देऊ भनेर चाहिँ भन्नुभयो भने पनि यसले चाहिँ के त च्याट जिपिटीले बुझेर प्रम्प्ट दिन्छ, त्यही नै कपी पेस्ट कपी पेस्ट गर्दै जाने हो होइन। ल अहिलेको लागि चाहिँ म तपाईँहरूलाई एउटा क्लास वर्क दिन्छु अनि क्लास वर्क दिएर अनि बल्ल हामी सुरु गर्छौँ है त। हजुरहरूको वरिपरि हुन्छ नि वाटर बोतलहरू, केही ट्याप स्याप, फोन, गिटार होइन, केही एउटा छ भने त्यसलाई एकचोटि सबैजनाले फोटो खिचेर ट्याक्क म एउटा प्रम्प्ट दिन्छु, त्यो प्रम्प्ट हालेर च्याट जिपिटीमा अपलोड गरेर यो प्रम्प्ट पनि कपी पेस्ट गरेर अनि सबैजनाको कस्तो रिजल्ट आउँछ मलाई पठाउनु होला। त्यो मध्ये अनि एकजना एउटा प्रोडक्टलाई हामी छानेर, तपाईँहरूले पठाउनु भएको प्रोडक्टलाई छानेर चाहिँ हामी के त त्यसलाई एडभर्टाइजमेन्ट भिडियो बनाउँछौँ है त। र त्यसको लागि चाहिँ म अहिले हजुरहरूलाई एउटा रेडिमेड प्रम्प्ट दिन्छु, जुन चाहिँ अनि ट्याक्क लगाएर फोटो खिच्नु होला। तपाईँहरूलाई हामी फेरि 7:30मा अनि सुरु गर्छ है त, एकैछिन टाइम लाग्न सक्छ त्यही भएर। ल यो प्रम्प्ट म तपाईँहरूलाई यहाँ ग्रुपमा हालिदिन्छु है, सबैजनाले ट्याक्क लगाएर वरिपरि के छ, वाटर बोतल छ कि होइन, मोबाइल सोबाइल, ल्यापटप, गिटार, फ्यान के छ, ल ठ्याक्क मोबाइलबाट खिच्नुहोस्, च्याट जिपिटीमा अपलोड गर्नुहोस् अनि यसलाई चाहिँ के त कपी गरेर पेस्ट गर्नु होला है त। रिजल्ट आउने बित्तिकै सबैजनाले ग्रुपमा धमाधम पठाउनुहोस्। ल सबैजनाले पहिला क्लास गर्नु अनि मात्रै आज क्लास सुरु हुन्छ है। ल मैले माइक पनि अनै छोडिरहेको छु है, त्यतिन्जेल तपाईँहरूलाई के क्वेसन भयो भने बुझ्नु भएन भने सोध्नु होला है त। ल हाम्रो टाइम स्टार्ट भयो है त क्लासको लागि। ओके ल हाम्रो चाहिँ उहाँ सरले हिमालयन लिप बाम, ल लिप बामको पठाउनु भएको रहेछ है। तपाईँहरूको फोटो कसरी खिचेछ त्यसले नि म्याटर गर्छ है त। ल हाम्रो अरू सर म्यामहरूको पनि सबैजनाको हेरौँ, त्यो मध्ये एउटा छानौँला है। हाम्रो रवि सरले नभए अहिले त्यही प्रम्प्ट हुन्छ नि, प्रोडक्टै भए पनि एकचोटि आफ्नै कुनै फोटोहरू छ भने पनि एकचोटि फोटो हालेर यही प्रम्प्ट पनि लेख्नु त कस्तो आउँछ आफ्नै फोटोमा पनि है। अनि ग्रुपमै पठाउनु होला, केही फरक पर्दैन, हामी सबै क्लासमेट हो होइन, त्यही भएर फरक पर्दैन। एकचोटि आफ्नै फोटोमा नि एकचोटि यो प्रम्प्ट युज गर्नु त सर, एकचोटि प्रोडक्टै भयो भने केही फरक नपर्ला, आफ्नो फोटोमा चाहिँ कस्तो आउँछ एकचोटि हेर्नुहोस् अनि पठाउनु ल ग्रुपमै, यो पनि हेर्छु म। ओके ओके हाम्रो आउँदैछ ल, फोटोमा खासै सिनेमेटिक आउँदैन रहेछ सर, यो अलि प्रोडक्टको इमेज भएर होला सर।
यतिको नि ठिकै हो सर, किनकि एउटा म पनि ट्राई गरेँ है त। पिन्टरेस्टबाट कुनै एउटा केटीको लिउँ। होइन, रियल फोटो चाहिँ कस्तो थियो सरको नि एकचोटि रियल फोटो नि एकचोटि पठाउनुहोस् न। अलिक पुरानो मोबाइलबाट खिचे जस्तो कस्तो छ एउटा कुनै मोबाइलबाट, अलि मोबाइलबाट पुरानो खिचे जस्तो। अलि यो केटी कस्तो छ, एकचोटि म पनि ट्राई गरेँ है त। कपी इमेज गरौँ, यो फोटो युज गर्छु है, यो चाहिँ मोबाइलबाटै खिचेकै नै छ ठ्याक्कै। च्याट ए सरी यहीँ ओपन छ त, यो राखौँ। अनि त्यसपछि हजुरहरूलाई दिएको प्रम्प्टै लिन्छु म पनि। ल, प्रोडक्टहरूको लागि चाहिँ तपाईँहरूले अलिकति यस्तै खिच्नलाई चाहिँ भनेपछि यही प्रम्प्ट तपाईँहरूले सेभ गरेर राख्दा नि हुन्छ है। छोटो छ तर के त मैले जुन तपाईँहरूलाई रोल टास्क डिटेल कन्सट्रेन्ट भन्ने खुला थियो नि, रोल थियो नि, त्यसलाई नै फलो गरेर बनाएको यो प्रम्प्ट हो नि त। मेसेज आयो, सायद फोटोको लागि प्रम्प्ट अलि भएन कि। ठिक छ सर, यो खासमा प्रोडक्टको लागि हो होइन। यी फोटोको लागि चाहिने भए मैले डे वानमा पनि सिकाएको थिएँ है। डे वानमा यस्तो थियो सरको फोटो, तर हल्का भयो नि जस इम्प्रुभमेन्ट चाहिँ भएको छ, किनकि यहाँ देख्न सक्नुहुन्छ अलिक बादल बादल आए जस्तो होइन, क्यामेरा अलिक दुलो भए जस्तो थियो। ओरिजिनलमा अलिकति क्लिन चाहिँ छ, तर खास यो प्रोडक्टको लागि हो होइन। यसरी आफ्नै फोटोमा पनि ट्राई गर्नु भनेर हो है। यसरी यहाँ हेरौँ है त, मैले पनि बनाउँदैछु एउटा कस्तो हुन्छ। नभए मैले अस्ति डे वानमा नै सिकाएको थिएँ नि होइन, तपाईँहरू चाहिँ कुनै एउटा एकदमै प्रोफेसनल स्टुडियोको फोटोहरू के त यहाँबाट लिन सक्नुहुन्छ, एउटा स्टुडियो फोटो भनेर, अथवा पिन्टरेस्टमा पनि लिन सक्नुहुन्छ होला, यहाँनिर पनि हुन्छ नि, लाइक स्टुडियो फोटो, एकछिन म्यान भनौँ न त, म्यान स्टुडियो फोटो। ल यस्तै खालको हुन्छ नि। ल यस्तै खालको अब तपाईँलाई अलिकति आउने चाहियो भने चाहिँ होइन, अलिक क्लिन टाइपको, यसलाई नै हामीले चाहिँ के त यसरी नै यसलाई नै के गर्न सकिन्छ भन्दाखेरि यसलाई कपी गर्ने होइन। अस्ति मैले डे वानमा पनि सिकाएको थिएँ। ल हेर्नुहोस् है, यो केटीको रियल इमेज चाहिँ यस्तो छ है, मोबाइलबाट खिचेको यस्तो छ, जुन कि मैले पनि त्यही प्रम्प्टै युज गरेँ तपाईँहरूलाई अहिले जुन दिएको थिएँ होइन, एउटा प्रोडक्ट फोटोग्राफर भनेर नै, तर रियल चाहिँ यस्तो आयो हेर यो प्रम्प्ट युज गरेपछि होइन। सो यतिको डिफ्रेन्स चाहिँ आएको छ। नभए अर्को वे तपाईँहरूलाई प्रम्प्ट चाहियो भने होइन, कहिलेकाहीँ त हुँदैन नि त, यसरी इमेज अपलोड गर्नु होला, जुन कि मैले यहाँबाट लिएँ है, तपाईँहरूले पनि एउटा रिफरेन्स दिन सक्नुहुन्छ। अनि यो फोटोमा जस्तो राम्रो रिजल्ट आउने प्रोफेसनल फोटोग्राफरले स्टुडियोमा खिचेको जस्तो प्रम्प्ट बनाएर देऊ न, सुरुमा चाहिँ रोल दिएको हुन पर्यो भनेर नि यसरी लेख्नुभयो भने सिम्पल वेमा हुन्छ नि। यसलाई फोटोलाई एनालाइसिस गरेर नै यसले प्रम्प्ट पनि दिन्छ। सो यसरी पनि युज गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यहीमा युज गर्दा नि है यस्तो खालको थियो फोटो रियलमा चाहिँ यस्तो खालको बन्यो है प्रम्प्ट युज गर्दाखेरि। ए यही पनि हामीले युज गर्न सकिन्छ है। यहाँदेखि छ नि जुन यो एक्ट एज अ भनेर यहाँदेखि यता नि गर्दा भयो होइन। यहाँनिर क्रिएट एन्ड अल्ट्रा रियलिस्टिक भनेर यसलाई नै कपी गरेर पेस्ट पनि गर्नु यसरी पनि सकिन्छ है प्रम्प्टहरू जेनेरेट गर्न चाहिँ। अनि अर्को च्याट जिपिटीमा गएर आफ्नै फोटो अपलोड गर्नुहोस्, अनि यही नै के त कपी पेस्ट गऱ्यो भने पनि के त रिजल्ट राम्रो आउँछ है त। ओरिजिनल फोटो यो, ल ठिकै छ। खासमा यो चाहिँ हाम्रो इमेजको लागि भन्दा नि प्रोडक्टको लागि हो, त्यही भएर त्यस्तै धेरै डिफ्रेन्स आएन होला है। सो इमेजको लागि इफ चाहियो भने चाहिँ मैले भर्खर सिकाएको अप्सनै सबैले एकचोटि एप्लाई गर्नु होला। फोटो चाहिँ सकेसम्म डिएसएलआरले खिचेको जस्तो एकदमै क्लिन राम्रो देखिनुपर्छ होइन, त्यही यहाँ अपलोड गर्नुहोस्। अनि यो फोटोमा जस्तो फेरि मेसेज आयो हाम्रो, अनि अहिले चाहिँ अलि राम्रो। एकचोटि सरको रियल फोटो पनि हेरौँ न, यो मोबाइलबाट खिचेको पनि। ल यसरी नै हालेर होइन, यही फोटो जस्तो रिजल्ट आउने टाइपको चाहिँ मलाई प्रम्प्ट रेडी गरेर देऊ न भन्यो भने पनि के त हाम्रो च्याट जिपिटीले चाहिँ यसरी दिन्छ। अनि यसलाई नै हामी के त कपी गरेर हाम्रो अर्को च्याट जिपिटीमा हाम्रो इमेज अपलोड गरेर पेस्ट गऱ्यो भने पनि के त यस्तै खालको राम्रो रिजल्ट पनि आउँछ है त। ल यो वे पनि भयो। ल अहिलेलाई चाहिँ म अलि एउटा प्रोडक्टलाई लिएँ यहाँबाट कुनै है, अनि हामी कसरी हुन्छ एउटा भिडियो बनाउनुतिर लाग्छौँ। ल अहिलेलाई चाहिँ मैले यो वाटर बोतललाई लिएँ, मानौँ कि यो हाम्रो कम्पनीको वाटर बोतल हो अरे होइन। यसलाई चाहिँ अब एडभर्टाइजमेन्ट भिडियो बनाउनु पऱ्यो होइन। सो त्यसको लागि चाहिँ म तपाईँहरूलाई एउटा रेडिमेड टाइपको प्रम्प्ट पनि दिन्छु, त्यो पनि युज गर्न सक्नुहुन्छ होइन। साथसाथै तपाईँहरूले चाहिँ इफ केही आफूले म्यानुअली टाइप यहाँ च्याट जिपिटीबाटै प्रम्प्ट निकाल्नु मन छ भने त्यो पनि मिल्छ है। तर त्यसको लागि चाहिँ के त तपाईँहरूले जुन मैले अघि यहाँ चार्ट देखाएँ है, च्याट जिपिटीलाई नै भन्नु पऱ्यो क्या, कन्सिस्टेन्ट इमेज बनाउनुको लागि हुन्छ नि सिन वाइज प्रम्प्ट देऊ, सुरुमा चाहिँ विक्सको लागि हुनु पऱ्यो र त्यसपछि नै त्यो विक्सबाट जेनेरेट भएको इमेजबाट चाहिँ के त फ्लोको लागि कन्सिस्टेन्ट भिडियो जेनेरेट गर्नलाई फेरि फ्लोको लागि नि प्रम्प्ट देऊ भनेर नि च्याट जिपिटीलाई पनि लेख्न सक्नुहुन्छ। अथवा म यहाँ रेडिमेडै युज गर्छु होइन, तपाईँहरूलाई पनि म हालिदिन्छु, तपाईँहरूले यसो अभ्यास गर्दाखेरि चाहिँ त्यही युज गर्न सक्नुहुन्छ है त। त्यहाँबाट पनि रिजल्ट चाहिँ राम्रै आउँछ। अथवा तपाईँहरूको यो चार्ट नभए अर्को एउटा बुझ्ने तरिका पनि छ, त्यो पनि हालिदिइरहन्छु है। सो क्लास सकेर फ्री टाइममा हेर्नु होला है त। हाम्रो यहाँनिर डेफोको एउटा यो पनि छ, यो चाहिँ खासमा त्यही नै हो, सुरुमा विक्सलाई बनाउने, त्यसपछि लास्टमा फ्लोलाई, अनि त्यसपछि के त एडिटहरू यसरी गर्ने भनेर एउटा स्टेप बाई स्टेप नेपालीमै लेखेको छ, त्यो पनि युज गर्न सक्नुहुन्छ है त। ल अहिलेलाई चाहिँ यो रेडिमेड युज गर्छु। यो गरिसकेपछि म हजुरहरूलाई पनि ग्रुपमा हालिदिन्छु है। यहाँनिर छ। अब चाहिँ हामीले यो प्रम्प्ट युज गरेर एउटा फोटो बनायौँ है। त्यसपछि चाहिँ अब विक्स भनेर चाहिँ के त यो चाहिँ कन्सिस्टेन्ट इमेज बनाउनु जेनेरेट गर्नलाई, यो चाहिँ के त कन्सिस्टेन्ट इमेज जेनेरेट गर्नलाई त भनेर यसो लेखिदिन्छु, ठ्याक्क बुझ्नुहुन्छ। अनि यहाँ प्रम्प्ट 1 अथवा यसलाई चाहिँ के त सिन 1 सिन 2 भनेर पनि भन्न सकिन्छ है। 1 2 3 4 छ। सो सुरुमा चाहिँ अगाडिकोबाट देखाएको छ, सेकेन्डमा चाहिँ के त साइड एङ्गल छ होइन, थर्डमा चाहिँ क्लोजअप डिटेल्स छ, र लास्टमा चाहिँ अरू मान्छेहरूले अब त्यही प्रोडक्ट अब जुन पानीको बोतल खाइरहेको त्यस्तो खालको बनाउन सकिन्छ नि त। सो सुरुमा चाहिँ अब यो प्रम्प्ट 1लाई लिउँ। प्रम्प्ट 1 भनेको चाहिँ जुन त फ्रन्टबाट देखाएको है, जुन कि हाम्रो अहिले भर्खरै वाटर बोतल अगाडि फ्रन्टबाटै आएको छ, त्यसो त्यही पनि युज गरिदिउँ न। सेकेन्ड लिन्छु म, लाइट काट्दिउँ। विक्स भनेको चाहिँ यो है, मैले त्यहाँ ग्रुपमा नै हालिदिएको थिएँ। यो पनि के त हाम्रो गुगलको एआई टुल हो। यसमा चाहिँ इन्टर टुलमा थिच्नु होला। गुगलको एआई टुल भएको कारणले गर्दा यहाँ तपाईँहरूले 40-50 वटा दिनमा जेनेरेट गर्न मिल्छ है त। सो त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर जानु पऱ्यो। अनि जुन हाम्रो त च्याट जिपिटीबाटै हामीले इमेज जेनेरेट गरेको थियौँ, सो if छैन भने यहीँबाट पनि गर्न सकिन्छ है त। अपलोड गर्ने अप्सन चाहिँ यहाँनिर अपलोड इमेजमा थिच्नु होला। यो चाहिँ यस्तो स्लाइड गर्नुहोस्, यसरी सुरुमा बन्द भइरहन्छ क्या, अनि सब्जेक्टमा आएर हाल्नु होला सिनहरूतिर होइन। सिनहरू भनेको चाहिँ लोकेसन हो। यहाँनिर आएर यसरी अपलोड गरौँ पानीको बोतल। हुन त यो फ्रन्ट साइजबाटै छ होइन, त्यही पनि म लेखिदिन्छु है त। प्रोडक्ट नेम त अब के हो के हो, वाटर बोतल हो होइन। प्रोडक्ट नेम यसरी राख्नु पनि सक्नुहुन्छ है त, वाटर बोतल भनेर। अनि त्यसपछि यहाँनिर अप्सन चुज गर्नु होला। हामी चाहिँ अब एडभर्टाइजमेन्ट भिडियोहरू चाहिँ नर्मल्ली यो पोर्ट्रेटमै बनाउँछ है, 9:16, जुन चाहिँ हाम्रो टिकटकहरू होइन, वाइटी सर्ट्सहरू, युट्युब सर्ट्सहरू, फेसबुक रिल्सहरूमा युज गर्छ नि त। त्यसपछि यहाँ गो गर्नु होला। इफ युट्युबको लागि भने यो, अथवा इन्स्टाग्रामको लागि भने यो है अप्सन। सो अहिले चाहिँ मैले पोर्ट्रेट थिचेँ। अनि यसरी नै हामी के त अब डाउनलोड गर्दै यही इमेजलाई हामी भिडियो बनाउँदै जान्छ है त। अलिकति कुन छ, अलिक बोतल अलिक मोटो खालको छ होइन, सो अहिले यसलाई डेमो हो, मैले यही लिएँ है त। इफ तपाईँहरूलाई अझै मन परेन भने फेरि गो गर्नुभयो भने अझै दुईवटा आउँछ होइन, दुईवटा यो चारवटा मध्ये अनि जुन पनि छान्न सक्नुहुन्छ है, जुन राम्रो छ त्यही। यसलाई मैले डाउनलोड गरेँ है।
कहिलेकाहीँ कन्फ्युज हुनसक्छ। अब म एकचोटि यो डाउनलोड गरेको ठाउँमा गएर है, यसलाई चाहिँ म के त 1 लेखिदिन्छु क्या। यसरी F2 थिचेँ मैले, अहिले रिनेम गरेँ क्या, 1 गरिदिन्छु है त। यो चाहिँ सिन 1 को हाम्रो बोतल होइन। अब फेरि हामी यहीँ जान्छौँ, यहाँ चाहिँ प्रम्प्ट 2 छ, यो चाहिँ के त सिन 2 को है। यसलाई अब के गर्छ त फेरि कपी गर्ने प्रोसेस त्यही नै हो, कपी पेस्ट कपी पेस्ट। अनि यसलाई पुरानोलाई हटाइदिउँ, नयाँलाई फेरि पेस्ट गरौँ है। प्रोडक्ट नेम राख्दा नि हुन्छ, नराखिकन यत्तिकै गो गर्दा पनि मिल्छ है, फरक चाहिँ पर्दैन। अहिले मैले वाटर बोतल लेखेँ। अनि हाम्रो चाहिँ यही नै हुनु पऱ्यो है पोर्ट्रेटमै। अब चाहिँ के भनेछ भन्दाखेरि साइड एङ्गलबाट बनेछ, सुरुमा चाहिँ फ्रन्टबाट भयो, अब चाहिँ के त साइडबाट भयो। यसमा फेरि राइट लागेको हुनु पऱ्यो है, कहिलेकाहीँ यसरी क्लिक नहोला अनि फेरि अर्कै इमेज जेनेरेट भइदिन सक्छ। सो त्यति बेला नि तपाईँहरूलाई कन्फ्युज हुनसक्छ है। अब हाम्रो चाहिँ अलिकति साइडबाट भएर आयो। अब यसलाई नै म फेरि के गरेँ त डाउनलोड गरेँ, यसलाई अहिले नझुकोस् भनेर। अनि फेरि के त डाउनलोडमा आएर म यसलाई 1 को ठाउँमा अब यसलाई F2 थिचेर 2 गर्थेँ। यो हाम्रो सिन 2 को इमेज हो। सो यसरी नै हामी सिन 4 सम्म आउँछौँ। अनि एडभर्टाइजमेन्ट भिडियो चाहिँ खासै धेरै लामो पनि हुनुहुन्न क्या होइन, त्यही भएर यतिसम्म चाहिँ हाम्रो ठिक्कको हुन्छ, सिन 4 सम्म अथवा सिन 5 सम्म। धेरै लामो भयो भने बोरिङ हुन्छ नि त। फेरि वाटर बोतल लेखौँ। अब चाहिँ के छ भन्दाखेरि म्याक्रो एकदमै त्यो नजिकको क्लोजअप सर्ट छ है त, यसको चाहिँ वाटर बोतलको अब नजिकबाट क्लोजअप सर्ट लिन्छ। योभन्दा नि अझै क्लोजअप सर्ट आउँछ कि। यसरी इफ मन परेन भने फेरि गो गर्नु होला है, फेरि दुईवटा अप्सन आउँछ होइन, त्यो मध्ये जुन पनि छान्न सक्नुहुन्छ। इफ आइहालेन भने केही छैन, यही भए पनि लिँदा हुन्छ। क्लोजअप सर्ट एकचोटि यसलाई हटाएर फेरि एकचोटि लास्ट एकचोटि हेर्छु ल, आएन भने यही नै लिउँ ल। त्यो त्यति धेरै क्लोजअप सर्टै निकालेन ल, अहिलेलाई मैले यो लिएँ है। त्यसपछि अब हाम्रो लास्टको सिन छ अ पर्सन युजिङ। अब लास्टमा चाहिँ के त कुनै एउटा केटाले यस युज गरिरहेको होइन, कुनै एउटा मान्छेले भनौँ न, a person using product water बोतल, अथवा यो के नामै चेन्ज नगरिकन गर्दा नि हुन्छ है, डाइरेक्ट यसरी गो गऱ्यो भने नि हुन्छ, किनकि हाम्रो यसलाई टिक लाग्छ नि त, भनेपछि यही नै हुन्छ भनेर चाहिँ यसले बुझ्छ क्या। पर्सन युजिङ भन्दा नि ड्रिङ्किङ भनेर राख्नुपर्ने होइन, पानीको बोतल अब यसो पिराएको बिर्को लाएर पिराछ फेरि होल्डिङ भनौँ न त। तपाईँहरूले इफ नेपाली भनेर नेपाली पनि मेन्सन गर्न सक्नुहुन्छ है। प्रम्प्टहरू चाहिँ अलिअलि कुनै कुनै अब कुन प्रोडक्ट छ त्यही अनुसारले चाहिँ यसो म्यानेज गर्नु होला है। पर्सन होल्डिङ हातमा मात्रै देखायो भनेपछि क्यारिङ लेख्दाखेरि ठिक होला होइन त। नभए यसलाई पनि हामी यो पनि युज गर्ने तरिका चाहिँ राम्रै हो होइन, यसलाई पनि युज गर्न चाहिँ सकिन्छ। यो चाहिँ कस्तो छ, हातमा बोकिरहेको, यो पनि ठिकै छ। ल यसरी हातमा बोकेको है, मैले चाहिँ यही लिएँ है त अहिले। सो यसरी प्रम्प्टलाई पनि थोरै अलिअलि करेक्सन गर्न सक्नुहुन्छ है, अनि बल्ल अझै राम्रो हुन्छ। किनकि यो तपाईँको हेर्नुहोस् न, अब बिर्को लाएर पानीको बोतल खाएको त अलि राम्रो देखेन नि त होइन, बरु यसरी हातमा राखेको लिएर हिँडेको राम्रो देखियो। सो यसलाई मैले डाउनलोड गरेँ है त। साथसाथै इफ यो पनि गर्न मन छ भने गर्न सक्नुहुन्छ, अथवा अझै एउटा थप्नु मन छ भने थप्न सक्नुहुन्छ है त। जुनलाई मैले अझै एउटा एड गरिदिएँ। अब हामीले यही डाउनलोड गरेकोहरूलाई के गर्छौँ त भन्दाखेरि हामी फ्लोमा लगेर हाल्छौँ है। यो चाहिँ हाम्रो सिन 3 हो, यो चाहिँ हाम्रो के त सिन 4 है, त्यही भएर 1 2 3 4 लेखिदिएँ। ल अर्को एउटा मान्छेले नि यसरी समातेको नि एउटा राखिदिन्छु। यो पनि हाम्रो के त सिन 4कै हो, 4.1 लेख्छु ल। अनि जुन कि हामी चाहिँ के त फ्लो नै युज गर्छौँ, तर कहिलेकाहीँ चाहिँ तपाईँहरूको फ्लोमा प्रब्लम आउन सक्छ होइन, एकदमै धेरै युजर्सहरू एकै टाइममा युज गरिरहेको बेलामा चाहिँ कहिलेकाहीँ समस्या आउँछ क्या। सो त्यस्तो इफ तपाईँहरूको त्यो भिडियोहरू चाहिँ लोडिङ हुन इरोर देखायो भने 5-10 मिनटपछि फेरि रिट्राई गर्नु होला है। अनि तपाईँहरूको डलर कार्ड साथीभाइको अथवा आफ्नै कसैको छ भने पनि लिङ्क मात्रै गर्नुभयो भने चाहिँ 1000वटा क्रेडिट पाउनुहुन्छ है त, लिङ्क मात्रै गर्नुभयो भने।
यति हो कि तपाईँहरूले 28 डेजभित्रमा चाहिँ के गर्नुहोस् भन्दाखेरि यो सबै युज गरेर अनि यो म्यानेज मेम्बरसिप छ नि, यसलाई चाहिँ हामीले क्यान्सल गर्नु होला। यो चाहिँ लिङ्क मात्र गर्नुभयो भने 1000वटा क्रेडिट पाउँछ। मैले अघि भर्खरै लिङ्क गरेको थिएँ है, यहाँ छ है क्यान्सल मेम्बरसिप। यहाँनिर म्यानेजबाट गएर तल यता स्क्रोल डाउन गर्नु होला, यहाँ चाहिँ हाम्रो क्यान्सल मेम्बरसिप छ अनि क्यान्सल गर्नु होला है त। त्यसपछि चाहिँ यो मजाले युटिलाइज पनि गर्न पायो होइन। सो अहिले चाहिँ मसँग 1000वटा आउनुको कारण चाहिँ मैले डलर कार्ड लिङ्क गरेको भएर है। अब हाम्रो फोटो अपलोड गर्ने दुईवटा अप्सन छ, कि त हामी यहीँबाट नै अपलोड इमेज गर्न सक्यो, कि त हामी यहाँबाट पनि गर्न सक्यो होइन त। यहीँबाट गरेर देखाएँ मैले। अहिले हाम्रो 1 भनेको चाहिँ सिन 1को है त। सो सुरुमा सिन 1को भिडियो इमेज अपलोड गर्छु अनि त्यसलाई नै हामी के त भिडियोमा जेनेरेट गर्छौँ है त। यहाँ देख्न सक्नुहुन्छ यो टेम्प्लेट म हजुरहरूलाई नै हालिदिन्छु। यो हाम्रो स्टेप 3 चाहिँ के को लागि भन्दाखेरि फ्लोको लागि कन्सिस्टेन्ट अब भिडियो जेनेरेट गर्नको लागि भनेर लेखेर चाहिँ यो म ग्रुपमा हालिदिन्छु। सो सुरुको हाम्रो विक्सको लागि थियो, भर्खर देख्नुभयो इमेजहरू जेनेरेट गऱ्यौँ। अब चाहिँ हामी के त 3मा आएर भिडियो जेनेरेट गर्छौँ है त। यो टेक्स्ट ओभरले भनेको चाहिँ एड हुन्छ नि स्क्रिनमै, अब टेक्स्ट लेखेको आउने टाइपको क्या, यो नराख्दा नि हुन्छ है, तपाईँहरू फेरि कन्फ्युज हुनसक्छ पछि है। यो हटाउनै बिर्सिरहेको हुन्छ अनि कसरी आयो भन्छ क्या, अहिलेलाई म हटाइदिन्छु, टेक्स्ट ओभरले नराख्दा नि हुन्छ। ल हाम्रो चाहिँ सुरुको सिन 1 यो छ है। मैले हिजो पनि भने, अस्तितिर पनि भनिरहेको थिएँ होइन, जहिले पनि हाम्रो चाहिँ के त यहाँनिर सरी यहाँ त देखिनुपर्छ है, यहाँनिर चाहिँ देखिनुपर्छ है, यहाँनिर अनि मात्रै यो देखेपछि बल्ल यसलाई चाहिँ के त हामीले भिडियो बनाउँछौँ है। यहीँ नदेखिकन तपाईँहरूले यहीँ मात्र अपलोड गरेर डाइरेक्ट प्रम्प्ट दियो भने चाहिँ फेरि अर्कै भिडियो चाहिँ बन्छ, तर अर्कै भिडियो बन्छ क्या, के खालको बन्छ भन्छ अनि कन्फ्युज हुनसक्छ है। सो अब यसलाई चाहिँ यहाँदेखि यसलाई नै प्रम्प्टलाई चाहिँ के त कपी गर्ने होला, अनि फेरि यता आएर पेस्ट गर्नु होला है त, पेस्ट गर्नु होला। Premium product of the image from front angle using smooth camera movement. त्यसपछि भिडियो चाहिँ हाम्रो के त यो टिकटकको लागि नै हुने भयो होइन। यहाँ फ्रेम्समाथि चाहिँ मैले टिकटकको लागि 9:16 नै हुने भयो, अनि इन्टु 1 गरेँ। अहिलेलाई म के त यसलाई गो गर्दै त। ल अब यसलाई नै हामी के त यसरी नै इमेजबाट भिडियो गर्दै गर्दै जान्छौँ अनि त्यसलाई नै हामी लास्टमा आएर क्यापकटमा जोड्छौँ, जहाँ चाहिँ तपाईँहरूको के त ब्याकग्राउन्ड म्युजिकहरू एड गरेर होइन, ट्रान्जिसनहरू हालेर एकदमै इन्ट्रेस्टिङ बनाउँछौँ। त्यो सबै हुने भनेको चाहिँ हाम्रो क्यापकट टुलबाटै हो है त। ल खासमा एडभर्टाइजमेन्ट भिडियो बनाउनु त्यति गाह्रो पनि छैन है, तपाईँहरूले नि एक दुईचोटि यसो ट्राई गर्नु होला। यो भिडियो हाम्रो रेकर्डेड भइरहेछ है, यो हेर्दै ट्राई गर्नुहोस् मजाले। तपाईँहरूले नि कसैको अब प्रडक्ट हुन्छ नि, इफ साथीभाइहरूको यति पैसाले म यो प्रोफेसनल लेभलको एडभर्टाइजमेन्ट गरिदिन्छु भनेर पनि गर्न सकियो होइन। साथसाथै आफ्नै पनि केही व्यवसाय छ भने आफैले पनि त्यसरी चाहिँ युज गर्न सक्नुहुन्छ है त। ल मैले चाहिँ यो ग्रुपमा तपाईँहरूलाई टेम्प्लेट पनि हालिदिइरहन्छु, यसलाई सेभ गरौँ अनि काटेपछि मात्रै हुन्छ होला, फेरि अपलोडै नहोला। यसो भोलितिर फ्री हुँदाखेरि सबैले गर्नु होला है। यहाँ छ आज फ्लोमा अलिकति के हो भयो होला, कहिलेकाहीँ तपाईँहरूको भिडियो जेनेरेट नहुन पनि सक्छ है, त्यति बेला चाहिँ कन्फ्युज नहुनु होला। यहाँ चाहिँ त्यो हुनु तरिका चाहिँ लाइक दुई तिनवटा हुन्छ। इफ तपाईँको प्रम्प्ट चाहिँ एकदमै हेभी टाइपको छ होइन, लाइक एआईलाई नै काम गर्न गाह्रो भइरहेछ भने त्यो सिचुएसनमा पनि तपाईँको भिडियो चाहिँ जेनेरेट हुँदैन। अथवा कहिलेकाहीँ चाहिँ एकदमै सबैजना यो फ्लोको युजर्सहरूले एकै टाइमतिर युज गरेछ भने चाहिँ एकदमै ओभरलोड हुन्छ क्या, अनि त्यो कारणले गर्दा पनि के त यसको भिडियो चाहिँ जेनेरेट हुँदैन है। त्यस्तो सिचुएसनहरू आयो भने चाहिँ कि त प्रम्प्टलाई एकचोटि रिभाइज गर्नु होला, नभए तपाईँले चाहिँ 5 देखि 10 मिनटको ग्यापमा ट्राई गर्नु होला है त। सो अहिले चाहिँ हाम्रो सिन 1 भयो है। अब हामी के त यसरी नै सिन 2 गर्छौँ। यहीँदेखि पनि गर्न सक्नुहुन्छ है। यहाँनिर गएर के त अपलोडमा अनि जुन मैले 2 लेखेँ, 2 भनेको हाम्रो सिन 2 को हो होइन। अब प्रम्प्ट त मैले काटिदिइहालेँ फेरि एकचोटि, हाम्रो केही गाह्रो छैन, तपाईँहरूले पनि एक दुईचोटि यसो ट्राई गर्ने बित्तिकै ए यस्तो कन्सेप्ट त रहेछ नि भन्ने बुझ्न सक्नुहुन्छ है त। ल अब हाम्रो सिन 2मा चाहिँ यहाँ छ ल, यहाँनिर है साइड एङ्गलको जे होस् अलिअलि बुझ्नु भइरह होला है, किनकि विक्समा ठ्याक्कै यही साइड एङ्गलबाट खिचेको भनेर भन्थ्यो। अनि भनेपछि भिडियोमा पनि के त cinematic side angle shot of the product, त्यहीलाई नै अब के त भिडियो बनाउने होइन साइड एङ्गलबाट। सो यसरी हुन्छ है, यसरी चाहिँ लिङ्क गरेर गरिरहेको छौँ हामीले। तपाईँहरू भोलि म एउटा यसो एआई मार्फतै हुन्छ नि वेबसाइट कसरी बनाउने त्यो पनि यसो सिकाउँछु है भोलि। यसो सकेसम्म हाम्रो लास्ट डे हो है, सबैजना जोडिन चाहिँ होला। भोलि हामी यसलाई नै अब एडभर्टाइजमेन्टलाई होइन कसरी एउटा सक्सेसफुल्ली अब एउटा क्याम्पेन रन गर्ने त्यो सिकाउँछु। अनि तपाईँहरूलाई वेबसाइट बनाउन सिकाउँछु। अनि जति पनि हामीले पढेको छ नि त्यो कुराहरूलाई चाहिँ हामी सबै डिटेल एकचोटि रिभाइज गर्छौँ है। सरी, त्यही भएर एकचोटि सबैजना भोलि क्लास चाहिँ नछुटाउनु होला। अनि साथसाथै भोलि हाम्रो क्लास इन्ड भएपछि चाहिँ तपाईँहरूको लागि अब एउटा डिजिटल सर्टिफिकेट नै हामीले प्रोभाइड गर्छौँ होइन। सो त्यही भएर चाहिँ मलाई पर्सनल्ली तपाईँहरूको फुल नेम चाहिँ भोलि क्लास सकेपछि पठाउनु होला है। जुन कि हामी यो चाहिँ मेरो एनजिएलसीको प्रोफाइल भयो होइन, यहाँनिर हेर्नुहोस् यो चाहिँ के त एआईबाट एउटा सजिलो वेमै यो खालको प्रोफेसनल लेभलको हुन्छ नि एउटा वेबसाइट चाहिँ बनाएको छ। यो पनि के त फ्रीमै बनाएको हो होइन, पैसा लाग्दैन, जहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी। भोलि म हजुरहरूलाई यो पनि सिकाउँछु ल, सजिलो छ। त्यही भएर क्लास चाहिँ नछुटाउनु, भोलि हाम्रो लास्ट एक दिन हो है। ए वाट्सएप नम्बर छ, मेलहरू छ होइन, ठ्याक्कै यो एड्रेसहरू पनि सबै छ। सो यही तपाईँहरूले नि कसरी बनाउन सक्नुहुन्छ त्यो पनि म भोलि सिकाउँछु है त। त्यही भएर भोलि चाहिँ नछुटाउनु होला। ल हाम्रो अर्को सिन 2 पनि रेडी भयो है। अब हामी जान्छौँ सिन 3मा जान्छौँ, सिन 3मा जान्छौँ। सिन 3को नि त्यही है, सिन 3 सिन 4 सबै प्रोसेस चाहिँ त्यही नै हुन्छ क्या, कपी पेस्ट कपी पेस्ट मात्रै। इफ तपाईँहरू चाहिँ अब फ्रीमै चलाउनुहुन्छ होइन, डलर कार्डहरू पनि लिङ्क गर्नु भएको छैन भने चाहिँ मैले बारम्बार भनिरहेको छु है, अकाउन्ट चाहिँ सुरुमा टेस्ट गर्नलाई चाहिँ मल्टिपल अकाउन्ट बनाउनु होला, सुरुमै पैसा इन्भेस्ट नगर्नु होइन। फ्लो कसरी चलाउने होइन, आफ्नो डेली लाइफमा अथवा आफ्नो बिजनेसमा यो हेल्प भइरहेछ कि छैन। अलिकति यो किन बिगारेर दिएछ नि त, यो त यसरी रिजेनेरेट गर्नुपर्ने भयो। यसको भ्यालु थाहा भएपछि मात्रै चाहिँ अनि पैसा इन्भेस्ट गर्नु होला, यत्तिकै चाहिँ कसैले पनि नगर्नु होला। यो सिन 2 चाहिँ अलिकति फेरि रिजेनेरेट गर्नुपर्ने भयो, यस्तो खालको बनाएछ यसले। ल साथसाथै अनि हाम्रो अब यसपछि कि अहिले उसहरू पनि गर्दै गरौँ, म यो बनाउँदै गर्छु होइन। यसरी नै हामी सिन 4सम्म जान्छौँ है। सो तपाईँहरूलाई अलिक बोर पनि हुनसक्छ, मजाले तपाईँहरूलाई फेरि एउटा क्लास दिँदै गर्छु होइन। अनि यो प्रोसेस म सकाएपछि तपाईँहरूलाई एडिट गर्न फेरि सिकाउँछु है त। म चारवटासम्म चाहिँ यही कपी पेस्ट मात्रै गर्ने हो कि काम चाहिँ। सो त्यतिन्जेल हजुरहरूलाई म क्लास वर्क दिन्छु है, सबैले गर्नु होला। क्लास वर्क चाहिँ के भन्दाखेरि अहिलेको जस्तो जुन हाम्रो त्यही प्रम्प्ट थियो नि अघि, हजुरहरूले चाहिँ सुरुमा यो वाला प्रम्प्ट युज गर्नुभयो है। अब चाहिँ तपाईँहरूलाई चाहिँ अनलाइन ब्याङ्क एकाउन्ट खोल्न अहिले त मिल्छ नि त, सुविधा दिएछ ब्याङ्कहरूले पनि होइन, अनलाइनै खोल्न मिल्ने। इफ सेयरको रिलेटेड केही गर्दै हुनुहुन्छ भने डिम्याट एकाउन्टहरू, टिएमएस एकाउन्टहरू सबै अनलाइनै खोल्न मिल्छ खाताहरू। तर तपाईँको लागि चाहिँ के त पासपोर्ट साइजको फोटोहरू पनि त डिजिटलै चाहिने हुन्छ नि त। सो त्यो पनि हाम्रो चाहिँ अब स्टुडियो धाइरहनु परेन क्या, घर बसी बसी मजाले गर्न सकिन्छ होइन। सो त्यसको लागि म तपाईँहरूलाई रेडिमेड प्रम्प्ट दिन्छु, तपाईँहरू चाहिँ आफ्नो अनुहार यसो ठ्याक्क देख्ने गरी खालको फोटो अपलोड गरेर चाहिँ त्यो प्रम्प्ट युज गर्नु होला है त। ल सबैले क्लास गरौँ अनि सबैले मलाई पठाउनु है। एकछिन यो कस्तो हुँदैछ। ल म त्यतिन्जेल तपाईँहरूलाई क्लास दिइरहन्छु। अनि यो पनि म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु है। ल यहाँनिर छ है, एकचोटि यही कपी गरेर ग्रुपमा हालिदिन्छु, अहिले एकैचोटि पठाइदिन्छु है त। यो चाहिँ हाम्रो पिपी साइजको एकदमै लामो छ होइन, तर सबै गर्नु होला है कपी चाहिँ। एकछिन यसैले किन भएन। ल पिपी साइज बनाउन अब तपाईँहरू उता स्टुडियो धाइरहनु परेन क्या, स्टुडियो त जानुहोस्, तर किन भन्दा सबै रेडी गरेपछि प्रिन्ट मात्रै गर्ने क्या, तपाईँको 50% के त कस्ट सेभिङ हुने भयो नि त खर्चहरू। ल अथवा आफै हुन्छ नि, आफै पिपी साइजको एउटा प्रम्प्ट दिएर च्याट जिपिटीलाई गराउँछु भन्दा नि पाउँछ है। सुरुमा चाहिँ रोल दिन चाहिँ कहिले पनि नबिर्सिनु होला है, रोल दिन चाहिँ कहिले बिर्सिनु भएन। त्यसपछि चाहिँ मजाले खुलाउनु। पिपी साइजको चाहिँ के हुन्छ त, पछाडि व्हाइट ब्याकग्राउन्ड हुन्छ होइन, अनि साइज पनि के त 2 × 2 इन्चेस, साइजहरू पनि थाहा हुनु पऱ्यो है पिपी साइज फोटोको। अनि व्हाइट ब्याकग्राउन्ड यिनीहरू चाहिँ मिस गर्नु भएन इफ आफैले लेख्नुहुन्छ भने चाहिँ है। सो ल अहिले चाहिँ म तपाईँहरूलाई क्लास दिँदै गर्छु अनि म त्यो काम गर्दै गर्छु है त। ल सबैजनाले आफ्नो फोटो फेस देखिने खालको युज गर्नु अनि यो प्रम्प्टलाई कपी पेस्ट गर्नु है। यो सबै गर्नु होला, यो लामो छ तर सबैले गर्नु अनि पठाउनु है त। हजुर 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 सर, माइक अनै छ। च्याट जिपिटीमा गर्नुहोस् है। यहाँनिर यिनीहरूको अलिकति सच्याउनु पर्नेछ। ल सबैले गर्दै गर्नुहोस् ल। ल भयो भने पठाउँदै गर्नु है त। ल हाम्रो सरको आयो है। अब ठिकै छ, त्यति बेला खिच्ने बेला त हजुरले आफ्नो अलिअलि कपाल त यसो मिलाउनुहुन्छ होला, यहाँले उड्या रहेछ होइन। ल ठिक छ, तपाईँको चाहिँ अनि अनलाइन अब ब्याङ्क एकाउन्टहरू खोल्दाखेरि पनि यस एक्सेप्ट चाहिँ गर्छ होइन, एक्सेप्ट चाहिँ गर्छ। होइन नि, मान्छे त धेरै ह्यान्डसम हो नि, कपाल चाहिँ अलिकति यसो मिलायो भने त मिल्ने कपाल हो नि त। कपाल नि सुध्रिन्छ सर, यसो अलिअलि तेल लाएर यसो गऱ्यो भने पानी लाएर। आया होइन, उहाँ सरले हँसाउनु भएन। हजुर।
हजुर हजुर ठिक हो। खै त ल, अनि हाम्रो अरू अरू सर म्यामहरूको खै त, हाम्रो अर्को सरको खै त हौ, आएन त नि। पठाउनु न, हामी सबैजना क्लासमेट हो। फ्रन्टमा हेयर स्टाइल पनि मिलाउनु पऱ्यो भनेर हाल्नु। अब यो त यसो अलिअलि हजुरले पानी लाएर मिलाउनु न, फेरि कपालै चेन्ज गर्दैला अनि केटीको जस्तो राखिदियो भने। अनि नर्मल्ली यो चाहिँ खास किन सिकाएको भन्दाखेरि त्यही अनलाइन अकाउन्टहरू खोल्दाखेरि है तपाईँहरूलाई स्टुडियो चाहिँ धाइरहनु परेन क्या, नभए तपाईँहरूलाई 100 150 मात्रै रेट लिइदिन्छ नि त, यति मात्रै खिचेको पनि होइन। हजुर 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 कन्भर्ट गर्नलाई तपाईँले मजाले च्याट जिपिटीमा भन्नुहोस् होइन, तर तपाईँलाई चाहिँ फेरि त्यसको साइज थाहा हुनु पऱ्यो है। त्यो तपाईँले जुन प्रिन्ट गर्नुहुन्छ नि पिपी साइजको, त्यसको ठ्याक्कै साइज चाहिँ थाहा हुनु पऱ्यो। अनि यहाँनिर त्यसलाई यो अपलोड गरेको अथवा तपाईँले यो च्याट जिपिटीबाट बनाउनु भयो नि होइन, रिजल्ट आउने बित्तिकै यो चाहिँ अब म प्रिन्टरको यो मेसिनबाट होइन, यो कम्पनीको यो मेसिनबाट प्रिन्ट गर्न लागेको, यसलाई खुलाउनु क्या जे होस् मेसिन चाहिँ। हजुर हजुर मिल्छ। हजुर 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 त्यसको लागि अब तपाईँले अलिकति फोटोसप युज गर्नुपर्ने हुन्छ, अथवा च्याट जिपिटीलाई नै भन्नु न, म एकैचोटि 16वटा प्रिन्ट गर्छु, एउटा कपी हुन्छ होइन, सो 16वटा साइजको बनाइदियो भने। इफ मिलेन भने चाहिँ तपाईँलाई थोरै फोटोसपको स्किल चाहिँ चाहिन्छ है फेरि त्यो सिचुएसनमा चाहिँ। अब मेसिन किनेर किन त्यत्रो महँगो खर्च गर्नु होइन, बरु यही फोटो दिनुहोस् फोटोसपमा होइन, स्टुडियोमा, अनि प्रिन्ट मात्रै गर्न दिने क्या। उनीहरूको क्यामेरा स्यामेरा युज गरेन नि त उनीहरूले, एडिट पनि गरेन, सिर्फ प्रिन्ट मात्रै गर्न दिने उनीहरूलाई, कस्ट कम भयो नि त खर्च। तपाईँले मेसिनै किनेर ल्याउनु भयो भने त झनै महँगो पर्न गइहाल्यो नि। ए ओके छ भने त अलिकति फोटोसपको स्किल्स पनि चाहिन्छ सर। ल अब चाहिँ लास्ट एउटा बाँकी छ हामीहरू। ल त्यति खै त अरू सरहरूको त खै पठाउनु भएन त, हाम्रो एकजना सरको मात्रै आयो। ल एउटा युट्युबको थम्बनेल पनि एउटा बनाउनु होला है त, म यही प्रम्प्ट दिन्छु होइन, थम्बनेल पनि बनाउनु होला है। एकचोटि यहाँ गो गर्दै गर्छु म। ल एउटा युट्युब थम्बनेल पनि बनाउनुहोस् है, कहाँनिर छ त्यो थम्बनेल पनि म थोरै यहाँ सिकाइदिन्छु ल, त्यसमा चाहिँ थोरै तपाईँहरूले एडिट हान्नुपर्ने हुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मेन टाइटल चाहिँ अब तपाईँहरूले लाइक कस्तो खालको राख्ने, थम्बनेल चाहिँ तपाईँहरूले टिकटकहरूतिर नि अगाडि हुन्छ नि देखिने टाइपको, त्यो पनि राख्न सक्नुहुन्छ, अथवा युट्युबमा हो भने युट्युबमा पनि है। टिकटकमा देखिनलाई चाहिँ हाम्रो यो रेसियो चाहिँ चेन्ज गर्नुपर्छ है। 16:9लाई चाहिँ के त 9:16 ठ्याक्कै उल्टो बनाउनु पर्ने हुन्छ क्या, टिकटकको लागि हो भने। युट्युबको लागि हो भने चाहिँ यही नै ठिक छ है। अनि तपाईँहरूले चाहिँ यति मात्रै चेन्ज गर्नु होला, यति मात्रै। इफ तपाईँहरू यही फोटो आफ्नै फोटोलाई अब थम्बनेल बनाउन चाहनुहुन्छ भने सुरुमा चाहिँ आफ्नो फोटो अपलोड गर्नुहोस्, त्यसपछि अनि यही प्रम्पटलाई कपी पेस्ट गर्नुहोस्, अनि यहाँनिर आएर टेक्स्टमा यतिमा चाहिँ के त तपाईँको गीत हो कि केही कन्टेन्ट स्टोरी हो कि एउटा टाइटल चाहिँ दिनु है। सब टाइटल चाहिँ मेन्डेटरी छैन है, जस्ट अप्सनल भनौँ न, राख्दा नि भयो नराख्दा पनि भयो है त। तर मेन टाइटल चाहिँ एकचोटि सबैले राखेर अनि यो पनि बनाउनु होला है। यहाँ चाहिँ मैले इक्जाम्पल दिएको छु है, टाइटल चाहिँ यो एआई डेमो क्लास भनेर तपाईँहरूले जसरी पनि राख्न सक्नुहुन्छ है त। ल यही म तपाईँहरूलाई फेरि हालिदिएँ, अनि लास्टमा यही पनि हालिदिन्छु है, सब यो नोटै हालिदिन्छु। हाम्रो वाट्सएप यहाँ छ। ल एकचोटि थम्बनेल पनि ट्राई गर्नु सर। ल खै अरू सरहरूले किन पठाउनु भएन, हाम्रो एकजना सरको मात्र आयो, अप्ठ्यारो कोही नमान्नु है, हाम्रो क्लासमा त सबजना क्लासमेट हो हामीहरू, केही फरक पर्दैन। Create cinematic lifestyles of Nepal. यो चाहिँ थम्बनेल बनाउने हो होइन। जुन थम्बनेल भनेको चाहिँ तपाईँको यो युट्युबमा तपाईँले देख्न सक्नुहुन्छ नि। ल सबैले एकचोटि हेर्नुहोस् है।
अब सबैलाई थम्बनेल भनेर थाहा नहुन पनि सक्छ है। थम्बनेल भनेको चाहिँ जुन यो अगाडिको पोस्टर देख्नुभयो सर, यो यहाँनिर है, यो भिडियोको अगाडिको पोस्टर 1 मिलियन, यो ट्रेलर यसरी छ नि, यही नै बनाउने हो क्या। यो चाहिँ तपाईँले इफ टिकटकहरूतिर भिडियो पोस्ट गर्नुहुन्छ भने पनि यसको अगाडिको यस्तो फोटो देखिने चाहिँ बनाउन सकिन्छ है। अनि यसले गरेर हुन्छ नि तपाईँको भिडियोमा चाहिँ भ्युज आउनलाई यसले नि धेरै नै हेल्प गर्छ क्या। थम्बनेल हेर्दाखेरि नै थिचौँ हेरौँ हेरौँ जस्तो हुन्छ नि त, त्यस्तो खालको बनाउनु पऱ्यो क्या। यो हेर्दाखेरि नै क्लिक गरौँ कि क्या जस्तो टाइपको छ नि त। सो त्यसैको लागि चाहिँ मैले एउटा प्रम्प्ट दिएको। अब यो फोटोमा यहाँनिर जुन हिरोहरू आएको छ नि, यही आउनलाई चाहिँ त्यही मान्छेहरूको इमेज अपलोड गर्नु पऱ्यो क्या। अहिलेलाई चाहिँ हजुरको आफ्नै इमेज अपलोड गर्नुहोस् है। अनि मैले जुन तपाईँलाई यो प्रम्प्ट दिएँ यसलाई नै कपी पेस्ट गर्नुहोस् अनि यहाँनिर मात्र आएर चाहिँ एडिट गर्नु होला। यो जुन टेक्स्ट भनेर लेखेको ठाउँमा चाहिँ तपाईँले आफ्नै जे मन लाग्यो त्यही लेख्न सक्नुहुन्छ। अनि रिजल्ट कस्तो आउँछ एकचोटि पठाउनु होला है। ल हाम्रो उहाँ सानो एउटा अब बहिनीको पनि आएको छ है। यसलाई चाहिँ थोरै क्रप गर्नुपर्ने हुन्छ ल, पिपी साइज यति गरेर यति चाहिँ थोरै क्रप गर्न सकिन्छ, क्रप चाहिँ गर्नुपर्ने हुन्छ है, किनकि पिपी साइज यत्रो ठुलो चाहिँ हुँदैन है। सो यस्तो यस्तो भयो भने चाहिँ आफूले अलिअलि क्रप चाहिँ गर्नु होला, अलिअलि चाहिँ मिलाउनु चाहिँ पर्छ है। ल एकचोटि थम्बनेल पनि ट्राई गर्नु सबैजनाले। इफ युट्युबको हजुर चिनेकै बच्चा ए ए ए ठिक छ होइन, जेस क्लास हो गर्न पायो, केही फरक पर्दैन। हामीहरू अब स्टुडेन्ट नै सबै क्लासमेटै हुन्छ है। ल सबैजनाले यति गर्नु होला है त अहिलेलाई। त्यसपछि यो सकेपछि म हाम्रो प्रोडक्टकोतिर जाउँ भने। पठाउनु भयो ओके। ल आम अनि यत्तिको ह्यान्डसम आएपछि हाम्रो सरलाई होइन आया मुख धोएर कपाल कोरेर अनुहारमा यसो चिल्लो दलेर हो। ल है यहाँ देख्न सक्नुहुन्छ हाम्रो सरले झन् रेडी नै बनाउनु भइसक्यो। यहाँ हेर्नुहोस् 4-6वटा फोटो त। अब एउटा मेसिन मात्रै किनेर आफूले यसो हाल्यो भने कैँचीले काट्यो भने उहाँले आफ्नै बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। ल रवि सरलाई पनि धन्यवाद छ है। ल अब सरहरू सबैजनाले एकचोटि युट्युबको अथवा टिकटकको लागि यसो थम्बनेल बनाउनु होला है। रेसियो चाहिँ चेन्ज गर्नु टिकटकको लागि हो भने। ल एकचोटि ट्राई गर्नुहोस् एकचोटि फेरि। यो के को लागि पठाउनु भएछ? ए त्यस्तो ए ए ए ए ए मुख धोएर कपाल सपाल मिलाउनु भएको त होइन रहेछ। हजुर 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 ठिक हो ठिक हो। आया ल हाम्रो यहाँ हुँदै गर्छ सर, म एक मिनट यसो वासरुम गएर आउँछु ल। ल त्यो थम्बनेल पठाउँदै गर्नुहोस् है, म एकैछिन कल भएर भएँ।
ल म चाहिँ आएँ, हाम्रो चारवटै भिडियो पनि अब रेडी भइसक्यो होइन। लास्टमा चाहिँ बोतलैसँग खाएको आएछ फेरि। ए एकचोटि है त, ल म हेरिहालेँ सर। थ्री इडियट्स रे। यहाँनिर यो चाहिँ सब टाइटल हो है तलको चाहिँ, जे होस् होइन। तपाईँको चाहिँ अब भिडियोलाई कसरी त्यो एक्सप्लेन गर्नुहुन्छ होइन, इफ नराख्दा पनि हुन्छ कि यो चाहिँ तलको, त्यही भएर अप्सनल भनेर त्यहाँ लेखेको छ है, त्यो नराख्दा पनि हुन्छ। त्यसमा चाहिँ हजुर डिलिटै हानिदिने क्या, त्यसमा चाहिँ डिलिटै हानिदिने हजुर। सब टाइटलमा चाहिँ अब सब टाइटलमा जे पनि लेख्न सक्नुहुन्छ क्या, थ्री इडियट्स इन अब दुबई अथवा इन यो प्लेस होइन, जे आफूलाई जे मन लाग्छ त्यही लेख्ने हो क्या त्यहाँनिर चाहिँ। तर इफ मन छैन भने चाहिँ त्यसलाई चाहिँ डिलिट हान्नु होला है, अनि बल्ल यो चाहिँ तलको यो जान्छ है। यसरी चाहिँ अब तपाईँले युट्युबको थम्बनेल बनाउन सक्नुहुन्छ। इफ टिकटकको लागि हो भने चाहिँ 16:9 नै। ल हेर्नुहोस् हाम्रो यहाँ अर्को सरले पनि पठाउनु भयो होइन, कति राम्रो देखेछ। सो यसरी चाहिँ युट्युबको थम्बनेल पनि बनाउन सक्यो है। अब तपाईँहरूले म्यानुअली बनाउनु होइन यही कुरा, यस्तो टाइम लाग्छ कि आधी घन्टादेखि एक घन्टा त मजाले लाग्छ। अनि अरूलाई बनाउनु दिनु होइन, पैसा त लिइहाल्छ, मजाले लिन्छ, राम्रै लिन्छ डिजाइन गर्न दियो भने है। सो यसरी पनि तपाईँहरूले यति कुरा रिफरेन्स चाहिँ लिनु होला, आफ्नो व्यवसायमा लागि के चाहिन्छ होइन, त्यसको लागि प्रम्प्ट चाहिँ जहिले पनि राम्रो हुनुपर्छ है। ल हेर्न यहाँ मिथिला चित्रकला ए रेखामे छापे, यसरी सब टाइटल चाहिँ यो है, यो चाहिँ टाइटल भयो, यो चाहिँ सब टाइटल भयो। यसरी पनि बनाउन सक्नुहुन्छ है त। ल सो त्यो प्रम्प्ट पनि तपाईँहरूले चाहिँ आफ्नो एउटा डेली लाइफमा अब चाहेको अनुसार युज गर्न सक्नुहुन्छ है त। ल ल हामी अब यो क्लास वर्क अब जतिजनाको भयो ल ठिक छ होइन, यस्तो खालको थियो रहेछ होइन। ल ओके, ल हजुरले युट्युबमा भिडियो हाल्नुभयो भने यो हाल्न सक्नुभयो। इफ तपाईँले चाहिँ अब टिकटकमा भिडियो बनाएर हाल्दै हुनुहुन्छ भने होइन, फेरि नि रिमाइन्ड गरेँ है त, यहाँनिर जुन यो छ नि यसलाई चाहिँ 9:16 बनाउनु होला है, ठ्याक्कै उल्टो बनाउनु होला है यसलाई चाहिँ। अनि टिकटकमा अगाडिको फोटो चाहिँ कभर पेज जस्तो यो राख्न सक्नुहुन्छ है, ठ्याक्कै रेसियो मात्रै चेन्ज गरिदिनु। ल यसरी पनि बनाउन सकिन्छ है त। ल सबैजना अब क्लास वर्क जति गर्नु भयो होइन, ल ठिक छ, सबैलाई धन्यवाद साथ दिनुभयो। अब एकचोटि सबैजना चाहिँ यसो स्टप गर्नु होला है त, किनकि हाम्रो क्लासको टाइम पनि सकिन लाग्यो। अब चाहिँ मैले अघि जुन छ नि हाम्रो यो प्रम्प्ट कपी पेस्ट कपी पेस्ट गरेर त्यही गरेर मैले सकाएँ है। यो प्रम्प्टलाई मैले हल्का थोरै यहाँ रिफाइन चाहिँ गरेको छु, एकचोटि म यो नयाँ फेरि हालिदिन्छु ल। यहाँको यो चाहिँ अनसेन्ड गरिदिउँ, फेरि तपाईँले यही युज गर्ला झुकिएला फेरि। टेम्प्लेट होइन, यसलाई चाहिँ म डिलिट हानिदिन्छु, नयाँ अलिकति हालिदिन्छु, यो दुइटै हालिदिन्छु। यसो फ्री टाइम हुँदाखेरि यो चाहिँ रेडिमेड प्रम्प्ट हो जुन मैले अघि भर्खर हजुरहरूलाई बनाउनु दिइरहेको यहाँनिर छ होइन। यो डे फोरको चाहिँ यो एडभर्टाइजमेन्ट बनाउनको लागि है यो चाहिँ। ल सबैजना हाम्रो चाहिँ अब भइसक्यो भिडियो है। अब हामी चाहिँ के त यसरी नै डाउनलोड गर्नु होला। अनि यहाँनिर चाहिँ यो 4.44 दिनुको रिजन चाहिँ हाम्रो के त यो सिनको हो भनेर है, किनकि 4 अलरेडी यहाँ लेखिसक्यो, दुईचोटि 4 4 यहाँ एकै ठाउँमा लेख्न मिल्दैन, त्यही भएर 4.4 देखेँ। जे होस् आफूले चिन्ने हिसाबले गर्नु होला है। अनि त्यसपछि हाम्रो लास्टमा आएर एडिट गर्ने ठाउँ भनेको त जहिले नि के त क्यापकटै हो है, क्यापकट नै हो। यहाँनिर आएर चाहिँ अब हामीले चाहिँ अब त्यो भिडियोलाई सबैलाई जोडेर अलिअलि ब्याकग्राउन्ड म्युजिकहरू हालेर, जुन चाहिँ सजिलो छ यसो हल्का सिक्नुभयो भने बुझिहाल्नुहुन्छ। प्रोफेसनल लेभलमा त्यस्तो डिपली जानु नि पर्दैन होइन, एउटा राम्रै देख्ने भिडियो बनाउनलाई पनि। क्यापकट चाहिँ मोबाइलमा पनि एभाइलेबल छ, तर फ्री टुल्स फ्रीमा चाहिँ युज गर्न मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा भएन है। सो मैले बारम्बार भनिरहेको छु, इफ मोबाइलबाटै युज गर्नुहुन्छ भने चाहिँ फेसबुकमा गएर सर्च गर्नु होला क्यापकट प्रो, 100 150हरूमा बेचिरहेको हुन्छ क्या। सो त्यो तिनीहरूसँग किनेर पनि एक्टिभेट चाहिँ गर्न सक्नुहुन्छ, मोबाइलबाट पनि सकिन्छ है, पोसिबल चाहिँ छ। अब हामीलाई चाहिँ के त फोटो होइन, सिर्फ भिडियो मात्र चाहिन्छ, त्यही भएर अहिले कन्ट्रोल थिचेँ मैले, कन्ट्रोल थिचेको भएर है यसरी सेलेक्ट गर्न मिल्यो, यसरी कन्ट्रोल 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 थिचेर। अनि यो चाहिँ अब के भयो त भन्दाखेरि ठ्याक्क सजिलो भयो क्या, सुरुको 1.1 भनेको सुरुको सिन होइन। सो सुरुमा यसलाई राखौँ, त्यसपछि यसलाई फेरि यसरी यसरी खै त यसलाई फेरि हामी लास्टसम्म यसरी राख्नुहोस्। अनि फेरि 2.2 कहाँ छ, यो भनेको सेकेन्डको सिन यसरी भयो क्या, झुकिएन नि त हामी, त्यही भएर यसरी रिनेम पनि गर्न चाहिँ सक्नुहुन्छ है त। अनि यसलाई पनि फेरि के गर्ने त यसरी लास्टमा राखिदिने। अनि 3.3 यो हो, 3को थर्ड सिन, फेरि लास्टमा 4.4 भनेको यो हो। जे होस् यसलाई चाहिँ हाम्रो लास्टमा राखेर मात्र गर्नु होला है, फेरि बिचमा भयो भने बिचमा आएर जोडिन्छ क्या यो, त्यही भएर। अब हाम्रो चाहिँ अनि ब्याकग्राउन्ड म्युजिकहरू आउन सक्छ क्या। सो ब्याकग्राउन्ड म्युजिक हटाउने तरिका चाहिँ यो सबैले एकैचोटि सेलेक्ट अल गर्नु होला। यसरी सेलेक्ट अल गरिसकेपछि के त हाम्रो यो अडियोमा गएर तपाईँहरूले डाइरेक्ट यही नै हटाइदिन पनि सक्नुहुन्छ, जुन हुन्छ नि यो यसलाई नै जेरो नै बनाइदिन सक्नुहुन्छ कि आवाजलाई नै। इफ भोकल चाहिँ वाला छ भने होइन, कहिलेकाहीँ तपाईँहरूले सर्भिस रिलेटेड पनि बनाउन सक्नुहुन्छ नि त, त्यति बेला ब्याकग्राउन्ड म्युजिक आयो भने चाहिँ यो आइसोलेट म्युजिकमा थिच्नु होला, यहाँ क्लिक गर्नु होला। त्यसपछि 100% हुने बित्तिकै तपाईँको के त सिर्फ बोलेको मात्र आवाज आउँछ, ब्याकग्राउन्ड म्युजिक कम्प्लिटली हट्छ है। अनि ब्याकग्राउन्ड म्युजिक चाहिँ हामीले नै के त यहीँबाट एड गर्छौँ। सो म्युजिक एड गर्नलाई चाहिँ अडियोमा जानु होला। अनि यहाँनिर म्युजिकमा आइसकेपछि यहाँ चाहिँ अब हाम्रो कस्तो खालको हुन्छ त यो, जहिले पनि एडभर्टाइजमेन्ट त अलिकति ह्याप्पी टाइपको हुन्छ नि त, नभए तपाईँहरूले यहीँ पनि के त एडभर्टाइजमेन्ट भनेर यसरी सर्च हान्नुभयो भने नै स्पेलिङै मिस्टेक भयो क्या, एडभर्टाइजमेन्ट एडभर्टाइजिङ साउन्ड भनेर लेखौँ न त, एडभर्टाइजिङ, ल एडभर्टाइजिङ साउन्ड लेख्यो भने चाहिँ आयो है। सो यसरी नै तपाईँहरूले चाहिँ यहीँबाट छान्न सक्नुहुन्छ क्या, आफूलाई कस्तो खालको मनपर्छ होइन, त्यही अनुसारले चुज गर्नु होला। ल अहिले चाहिँ मैले यो वाला लिएँ है, कस्तो सुहाउँछ त्यो चुज गर्नु होला। अनि प्लस गर्ने अप्सन यो भइहाल्यो है। अनि हामीलाई चाहिँ अब के त सिर्फ यतिसम्म मात्र चाहिने हो नि त, यहाँसम्म यतिसम्म भनेपछि योभन्दा उता बढी आएछ हामीलाई हो। सो बढी आएको पार्टलाई फाल्नलाई चाहिँ यहाँनिर पहिला अडियोमा क्लिक गर्नुपर्छ है। यहाँनिर क्लिक गरेपछि अनि यो फाल्ने पार्ट यहाँ छ, त्यसपछि फाल्नु होला है त यसरी। अनि ब्याकग्राउन्ड म्युजिक चाहिँ त्यति ठुलो लाउड पनि नराख्नु, थोरै सकेसम्म अलिक सानो, थोरै घटाउँ यसरी। भोल्युम घटाउने चाहिँ यहीँ माथिबाट है त, यहाँ पनि घटेको देख्न सक्नुहुन्छ है। अनि बिस्तारै साउन्ड उठेको जस्तो राख्नु मन छ भने यो है फेड इन भन्ने, यो गर्नुभयो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसो निहुरिन्छ, सानोबाट ठुलो हुँदै जान्छ। तपाईँहरूको इन्डिङ पार्ट पनि ठुलो आवाजमै झ्याप्प बन्द भयो भने कस्तो नराम्रो सुन्छ नि त होइन। सो बिस्तारै सानो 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 हुँदै गएको टाइपको बनाउनु मन छ भने चाहिँ फेड आउटलाई यसरी बढाउनु होला है। यहाँ निहुरेको देख्न सक्नुहुन्छ। सो यो भयो भने चाहिँ के हुन्छ त बिस्तारै साउन्ड यसरी सानो हुँदै जान्छ है त हाम्रो। इफ तपाईँलाई चाहिँ भिडियोमा अब स्लो मोसन पनि एड गर्न मन छ भने चाहिँ त्यो पनि मिल्छ है। सो कुन भिडियोमा कुन क्लिपमा स्लो मोसन गर्नुहुन्छ त्यसलाई थिच्नु होला पहिला। अनि जुन हाम्रो स्पिड छ नि, स्पिडमा थिचेर यसलाई चाहिँ अनि हाम्रो स्पिडलाई चाहिँ यता कम गर्नु होला। यसलाई हुन्छ नि यहाँबाट यसरी ट्र्याक गर्नु पनि सक्नुहुन्छ अथवा यो एकभन्दा तल पनि राख्न सक्नुहुन्छ है। त्यो गऱ्यो भने चाहिँ के हुन्छ त भिडियो चाहिँ बिस्तारै पनि प्ले गर्न सकिन्छ हामीले है। सो त्यो चाहिँ यहाँ स्पिडमा छ त्यो अप्सन चाहिँ। सो अहिले मैले केही नै राखिनँ है। अनि भिडियो चाहिँ अब यसरी डाइरेक्ट ब्लिङ्क हुन्छ कि यहाँनिर यसरी ब्लिङ्क भएको ठाउँमा चाहिँ तपाईँहरूले ट्रान्जिसन हाल्यो भने राम्रो देखिन्छ है। जुन चाहिँ ट्रान्जिसन हाल्न चाहिँ के त यसलाई बिचमा राख्नु पऱ्यो होइन। अनि ट्रान्जिसन भन्ने यहाँनिर छ अप्सन, तपाईँहरूलाई चाहिँ कस्तो खालको सुहाउँछ त्यही अनुसारले राख्नु होला है यहाँनिर। नभए इफ तपाईँलाई कुनै ट्रान्जिसनको नामहरू थाहा छ भने डाइरेक्ट यहीँ सर्च पनि गर्न सक्नुहुन्छ है त। यहाँनिर यसरी अहिले चाहिँ सनको टाइपको हुन्छ नि त्यो राखेँ मैले है।
सो राख्ने तरिका चाहिँ प्लस हो। अनि तपाईँहरूलाई चाहिँ लाइक यो ट्रान्जिसन कतिको लामो होइन, लामो छोटो कसरी चाहिन्छ यहीँदेखि म्यानेज गर्न सक्नुहुन्छ है त। यसरी आउँछ क्या, यसरी आउँछ। सो यसलाई चाहिँ अलिकति थोरै लामो बनायो भने अझै राम्रो देखिन्छ। यसलाई चाहिँ यसरी गऱ्यो भने चाहिँ घट्यो होइन, तल त्यहाँ हेर्नु देख्न सक्नुहुन्छ। यसरी गऱ्यो भने चाहिँ यहाँ माथि बढ्यो। सो जति बढ्छ यो त्यति लामो ट्रान्जिसन चाहिँ त्यति लामो हुन्छ क्या यो भिडियोमा चाहिँ। अनि यहाँनिर साथसाथै तपाईँहरूले ट्रान्जिसनमा नि यहाँ एड गऱ्यो भने अझै राम्रो सुनिन्छ है त। अहिले चाहिँ हाम्रो जस्ट यति मात्र भइरहेछ, यसरी मात्रै गएको भएको छ झ्याप्पै। अनि यहाँनिर आवाज थोरै आएको जस्तो राख्न चाहनुहुन्छ भने त्यो पनि मिल्छ है। अडियोमै जानु होला, यहाँ साउन्ड इफेक्टमा गएर नि सुन्न सक्नुहुन्छ त्यस्तो खालको चाहिँ। तर अहिले चाहिँ मैले एउटा स्विच टाइपको गरेको आवाज ट्याक्क गरेको एउटा राख्छु, त्यो चाहिँ छोटो हुन्छ क्या, सानो, एक सेकेन्डको हुन्छ। ए एक सेकेन्डको मात्रै के त यो ट्रान्जिसन भएको ठाउँमा यसो हाल्यो भने अलिक अझै राम्रो हुन्छ क्या। अलिकति मिलेन छ, यसलाई थोरै थोरै यता सारौँ। सो यसरी चाहिँ ट्रान्जिसन एड गर्न सक्नुहुन्छ है त। ल यसलाई पनि मैले अब स्विच कुन यही नै राखिदिन्छु यता पनि। सबैमा मैले अहिलेलाई चाहिँ जस्ट एउटा डेमो भएर सबैमा एउटै राखिदिएँ है, तपाईँहरूले आफ्नो आवश्यकता अनुसार राख्नु होला। अनि यहाँनिर चाहिँ यही सानो नै यसलाई नै यहाँ पनि राखिदिन्छु, अनि थोरै बढाउँ। र यहाँनिर चाहिँ अब यो चाहिँ ट्रान्जिसन है, सबै एउटै हो प्रोसेस चाहिँ। तपाईँहरू चाहिँ कुन सुहाउँछ त्यही राख्नु होला। एउटा मिक्स पनि राखिदिन्छु म चाहिँ। यहाँनिर अलिकति बिग्रे जस्तो भएर रहेछ होइन, यहाँनिर हेर्नु बिर्कोबाट पानी गएको जस्तो। सो यति भागलाई अब तपाईँहरूको बिग्रा जस्तो छ भने चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि यति मात्रै देखाउने, यति चाहिँ नदेखाउने क्या। भनेपछि यसलाई चाहिँ के त डिलिट हान्नुपर्छ यति भागलाई। सो डिलिट हान्ने अप्सन चाहिँ हाम्रो यहाँनिर छ है। यसरी फुत्त फालिदिने बिग्रेको पार्टहरूलाई, यही नै हो एडिट गर्ने भनेको। यो नराख्दा नि हुन्छ होला यसलाई। सो अनि आफ्नो चाहिँ अब कम्पनीकै बनाउँदै हुनुहुन्छ भने चाहिँ होइन, अथवा अरूकै बनाइदिँदै हुनुहुन्छ भने नि यो लोगो चाहिँ छोप्नुपर्ने हुन्छ, यहाँ भिओ लेखेको। कि त यसलाई भिडियो जुम गर्नुपर्ने हुन्छ, कि त के त आफ्नो एउटा लोगो राख्नुपर्ने हुन्छ है। आफ्नो एउटा कम्पनीको लोगो राख्नु होला। अहिले मसँग चाहिँ कुनै लोगो छैन, त्यही भएर चाहिँ म के त एउटा इमेजै राखिदिन्छु है त। यो बोतलको इमेज राखिदिन्छु। यसलाई चाहिँ के हेर्ने त लोगोलाई मानिलिउँ कि यो लोगो है हाम्रो, अनि यसलाई नै यहाँ ड्र्याग गरेर यता ड्रप गर्छौँ है। अटोमेटिक नयाँ लेयर के त यहाँ एड भयो होइन। यसलाई सानो बनाउन चाहिँ कन्ट्रोल थिचेर या माउसको यो बिचको गोलो यसरी घुमाउनुलाई अनि आफ्नो आवश्यकता अनुसार गर्नु। यसलाई चाहिँ के त हामी लास्टसम्म गर्छौँ है। अनि यो चाहिँ हाम्रो लोगो भनेपछि भिओलाई छोप्नलाई यस्तो सानो बनाउने होइन, यसरी जुम पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल त्यो बिचको गोलो गरेर। अनि यसलाई चाहिँ यो भिओ लोगोलाई यसरी छोपिदिने। यो चाहिँ मानिलिउँ लोगो है, यो हाम्रो बोतल सानो भयो भने ल यसरी यहाँ देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ हाम्रो लोगो अहिलेलाई होइन। सो यसरी छोप्न सक्नुहुन्छ भिओको लोगोलाई। ल एकचोटि हेरौँ, अनि म तपाईँलाई एक्सपोर्ट गरेर पठाइदिन्छु। एकचोटि तपाईँहरूले नै होइन फ्री टाइम हुँदा गर्नु होला है, यो हाम्रो रेकर्डेड भिडियो पाइहाल्नुहुन्छ है, किनकि आफूले अभ्यास गरेपछि बल्ल अझै धेरै डिपली बुझ्नु पनि हुन्छ, साथसाथै कतिवटा कुरामा झन् धेरै कन्फ्युजन पनि हुन्छ क्या। यस्तो खालको भयो है हाम्रो। लास्टमा चाहिँ यही मान्छेको ठाउँमा तपाईँहरूले आफ्नै फोटो हालेर के त आफूले यसो समातेको पनि बनाउन सक्नुभयो है त। ल यो चाहिँ हाम्रो यसरी हो एडभर्टाइजमेन्ट बनाउने है। अब एक्सपोर्ट गर्ने तरिका त मैले हजुरहरूलाई देखाइ नै रहेको छु होइन। यसलाई के गर्नु पऱ्यो त सबैलाई सिलेक्ट अल चाहिँ गर्नु पऱ्यो, कसैलाई पनि छोड्नु भएन। अनि त्यसपछि सबैलाई सिलेक्ट गरिसकेपछि क्रिएट कम्पाउन्ड भन्ने एकै ठाउँमा हामीले यसरी बनाउँछौँ। त्यसपछि के गर्छौँ त भिडियोमा गएर हाम्रो जुन यो मोसन छ नि, मोसन ब्लरलाई चाहिँ हामी जेरो बनाउँछौँ। यसरी ड्र्याग गरेर जेरो पनि बनाउन सक्नुहुन्छ अथवा यहीँ जेरो भनेर टाइप पनि गर्न सक्नुहुन्छ है त। यो भनेको चाहिँ हाम्रो लाइक रेन्डरिङ जुन चाहिँ हाम्रो भिडियोमा एक्सपोर्ट गर्छौँ क्या हामी। इफ यो चाहिँ मैले पैसा लाएर किनेको भए म यहीँबाट डाइरेक्ट गर्थेँ एक्सपोर्ट भनेर होइन, यसरी गराउँदैन थिएँ। यो चाहिँ मैले अहिले के त प्रो भर्जनै फ्रीमा चलाइरहेको छु, त्यही भएर चाहिँ एक्सपोर्ट गर्ने तरिका चाहिँ यो है। सो यो टाइम भनेको चाहिँ एक्सपोर्ट गर्ने टाइमै भनेर सोच्नुहोस्, यो चाहिँ 100% हुनुपर्छ। ल हामीले अहिले गरेकोहरूमा के क्वेसन छ भने यसो रेज गर्दै गर्नु न त है, एक्सपोर्ट हुँदै गर्छ। के छ? ल हाम्रो माइक चाहिँ अनै छ होइन। ल सोध्न सक्नुहुन्छ है Basant sir, Jitendra sir, Sona ma'am, हाम्रो रवि सर त जानुभएछ। ठिक छ, रेकर्डेड भिडियो नि पाउनु चाहिँ हुन्छ, उहाँहरूले त्यो पनि हेरेर गर्न सक्छ। जुन यहाँ यो पठाउनु भएको थियो त उहाँ चाहिँ धेरै भ्याउनु हुँदैन रहेछ जस्तो छ क्या, यो पठाउनु भएको थियो नि हिजो पनि एकछिन चाहिँ गर्नुभयो अनि एकछिनपछि हेर्दा जानु भइसक्यो थियो क्या। हामी त अहिले 3जना मात्रै छौँ सर, भन स्टुडेन्ट टोटल त 4जना भयो मलाई होइन, हामी 4जना छौँ टोटल चाहिँ। ल यहाँ उहाँ आरती गुप्ता म्याम हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले अलिक बिजी नै हुनुहुन्छ है, म्यासेज त गर्नु भइरहेको थियो। ल यसरी चाहिँ तपाईँहरूले हुन्छ नि। हजुर हुन्छ हुन्छ, सोध्नु न। बिचमा अब हाम्रो सर भोलि लास्ट एक दिन त हो, किन ग्याप गर्नुहुन्छ, कहिले ग्याप गर्ने अब पर्सिदेखि त अब क्लास सक्यो नि त। हजुर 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 सर, हजुर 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 सर, हो हजुर हजुर, हुँदैन हुँदैन, एकदम हुँदैन। यस्तो गर्न सक्नुहुन्छ सर हजुरले, अब यो हाम्रो रेकर्डेड भिडियो त पाइहाल्नुहुन्छ होइन, त्योमा चाहिँ मजाले हेरेर नि अभ्यास गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई चाहिँ म एकचोटि यो युट्युबमा सबै प्लेलिस्ट 5वटै बनाएर पनि पठाइदिन्छु, त्यो हेर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ अब बनाउँदा गर्दाखेरि अब एक हप्तापछि बनाउनु भयो अरे सपोज होइन, अहिले त अलिअलि ज्ञान थियो, एक हप्तापछि त अब त्यो बिर्सिन सक्छ नि त होइन। सो त्यति बेला तपाईँलाई कन्फ्युज हुँदा मलाई पर्सनली म्यासेज गर्नुहोस्, केही अप्ठ्यारो नमान्नु होइन। त अथवा तपाईँले चाहिँ यो बुझेन होइन, म चाहिँ अब किनकि हाम्रो त अरू ब्याच पनि भइरहन्छ क्या, अनि त्यति बेलाको अब फेरि रिजोइन गर्छु त्यही क्लासमा भन्नु नि फेरि पाउँछ क्या, त्यो जुन रनिङ ब्याच भइरहेको हुन्छ नि त्योमा नि फेरि पाउँछ जोइन गर्न है। सो अप्ठ्यारो चाहिँ नमान्नु है। हजुर हजुर सर, हजुर सर, यस्तो हो, सबैजना एग्री हुन्छ भने चाहिँ म रेडी है सर। हजुर ल हुन्छ, म उहाँ रवि सर र आरती म्यामलाई नि भनिदिइरहन्छु, अनि उहाँले नि हुन्छ हाम्रो अनि सन्डे गराउँदा हुन्छ त्यसो भए पर्सि। ल भोलि त्यसो भए सकिन्छ भने यो कुराहरू रिभाइज गर्नु होला if possible हुन्छ भने। हजुर हजुर, एकचोटि पठाउनु सर। यस्तो छ हाम्रो चाहिँ यो खास कोर्स चाहिँ बेसिक टु इन्टरमिडिएट लेभलको हो क्या होइन। हामी चाहिँ लाइक एडभान्स लेभलहरू धेरै कभर गर्दैन अनि टाइम पनि भ्याउँदैन क्या यति छोटो समयमा। एकैछिन है त। यो पनि सर यहाँ तपाईँले मजाले देख्न सक्नुहुन्छ, यो लोगो देख्ने बित्तिकै चिन्नुहोस् कि होइन, यो भिओ भनेर जुन हामीले अहिले युज गरिरहेको छ नि त्यही नै हो, त्यहीँबाट बनाएको भनेर है। एकचोटि आवाज सुन्छु ल म। यो चाहिँ होइन तपाईँले यस्तो खालको बनाउनुलाई अब के त डायलगहरू पनि त चाहियो नि त, यो त नेपाली डायलग बोलेको जुन चाहिँ अब मैले अस्ति पनि सिकाएको थिएँ तपाईँहरूलाई होइन, जो नेपाली त्यो डायलगहरू लेख्नलाई कसरी लेख्ने भनेर। अनि यो चाहिँ हामीले च्याट जिपिटीलाई नै बेस मानेर गर्ने हो क्या। एउटा मान्छे सुरुमा चाहिँ यस्तै खालको एउटा फोटो बनाउनुहोस् होइन, त्यसलाई नै अपलोड गर्नुहोस्, नभए डाइरेक्ट तपाईँले फ्लोमै प्रम्प्ट पनि लेख्न सक्नुहुन्छ। प्रम्प्टको लागि बेस चाहिँ हामीले च्याट जिपिटीमै मजाले खुलाउँछ है। एउटा बुढो मान्छे माइक हातमा लिएको होइन, क्राउड भएको, अनि यो नेपाली शब्दमा बोलेको डायलग फ्लोको लागि बनाइदेऊ न, प्रम्प्ट बनाइदेऊ न भन्यो भने बनाइदिन्छ। त्यही नै कपी गरेर जुन हामीले अहिले भिडियो बनाउने टुल युज गरेर चाहिँ एआई टुल, त्यसमा पेस्ट गरेर एकचोटि हालेर हेर्नुहोस्, ठ्याक्कै आउँछ, यही नै बन्छ। हजुर हाम्रो डे टूको रेकर्डेड भिडियोमा छ होइन, एकचोटि मजाले त्यो हेर्नुहोस्। हजुरहरूले अलिअलि त्यो प्र्याक्टिस नगरेर हो सर होइन, एकचोटि गर्नुभएपछि तपाईँहरूले यो जस्तो पनि बनाउन सकिन्छ क्या। यही डायलग कार्टुनकै मान्छेले बोलेको पनि सकिन्छ, बुढो मान्छे तर भर्खरकोले जसले पनि बनाउन सकिन्छ है। हजुर केटी र कुकुरको, हजुर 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 हजुर, किनकि त्यसमा नेपाली डायलग पनि थियो नि त होइन, सो त्यही भएर लिङ्क चाहिँ गर्छ है। तपाईँहरूले अभ्यास एक दुईचोटि गर्नुहोस् यो भिडियोहरूबारे होइन, अनि त्यसपछि चाहिँ यस्तो गर्नुहोस्, सकेसम्म भोलि एकछिन मिल्छ भने हजुरहरूले प्र्याक्टिस चाहिँ गर्नुहोस् कि, अनि तपाईँहरूलाई झन् क्वेसन हुन्छ नि त। अनि क्वेसनहरू बरु नोट डाउन गर्नुहोस्, टिप्नुहोस् होइन। अनि हामी लास्ट डे पनि हो है, लास्ट डेमा बरु अनि तपाईँहरूको क्वेसनको एन्सर दिँदै सबै कन्फ्युजनहरूलाई, डाउटहरूलाई होइन सकेसम्म रिप्लेस गर्दै, अनि लास्ट डेमा चाहिँ तपाईँहरूको नामहरू पनि पर्सनली मलाई पठाउन सक्नुहुन्छ है, जुन कि म चाहिँ डिजिटल सर्टिफिकेट तपाईँहरूलाई प्रोभाइड गर्छु। ल हाम्रो चाहिँ यो एडभर्टाइजमेन्ट भिडियो पनि रेडी भयो है, एकचोटि तपाईँहरू सबैले हेर्नु होला। र साथसाथै हाम्रो आजको लागि क्लास चाहिँ यति नै हुन्छ है त सरहरू। ल हामी अब त्यसो भए सन्डे भेट्छौँ है, म ग्रुपमा नि भन्छु सबैलाई। ल त्यतिन्जेल गुड नाइट है त। ल सबैजनालाई प्र्याक्टिस गर्नु होला भोलि। हस् ल गुड नाइट सर। ल।